वाचा यानि कि ब्लड अफ the covenant. यो एउटा करारको रगतको वाचा भन्ने बित्तिकै यो चाहिँ एउटा गम्भीर, एकदमै डिप, एकदमै गम्भीर, एकदमै अपरिवर्तनीय, परिवर्तन गर्न नसक्ने, कुनै शर्त छैन यसमा, बिना शर्त रगतद्वारा छाप लगाएर परमेश्वर र मानिसको बिचमा बलिदानी, यानि कि स्याक्रिफिसियल, बलिदानी प्रतिबद्धता, बलिदानी कमिटमेन्ट, बलिदानी प्रतिबद्धता र जति तोडियो भने त्यस मानिसले यो करारको नतिजा डरलाग्दो गरी पाउनेछ। फेरि सुन्नुहोस्, ब्लड अफ the covenant भन्ने बित्तिकै पुरानो नियम र नयाँ नियमलाई हेरेर यसको डेफिनेसन मैले यसरी ल्याएको छु। करारको वाचा, वाचाको रगत, यानि कि रगतको करारको वाचा, रगतको करारको वाचा भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ यो चाहिँ गम्भीर हो, यो चाहिँ अपरिवर्तनीय हो, यो बिना शर्त गरिएको कुरा हो। तर रगतद्वारा छाप लगाएर परमेश्वर र मानिसको बिचको बलिदानी प्रतिबद्धता, स्याक्रिफिसियल कमिटमेन्ट, र जति यो कुरा कुनै मानिसले तोड्छ भने त्यसको नतिजा, त्यसको कन्सेक्वेन्स डरलाग्दो गरी पाउनेछ। 13th century एडीमा जब सिक्किममा भुटिया लिडर खे बोङ्सा भन्ने एउटा राजा थिए भुटियाको, अनि लेप्चा यानि कि रोङखपहरूको लिडर थिए थेकोङ टी भनेर भनिन्छ। तिनीहरूको बिचमा चाहिँ यस्तो एउटा करार बाँधियो अनि त्यो करारलाई चाहिँ ट्रिटी अफ ब्लड ब्रदरहुड भनेर भनियो, भाइचाराको रगतको सन्धि भनेर त्यो करारलाई भनियो। अनि त्यो खुनको भाइचाराको सन्धिमा चाहिँ यस्तो भनिएको थियो, जहाँ हामी लेप्चा भोटिया चाहिँ एउटै हौँ, हाम्रो खानपान, वेशभूषा, हाम्रो सोच विचार, हाम्रो संस्कृति, धर्म सबैमा हामीले रगतको भाइचारा निभाउँ भनेर यो कुरो भनियो। तर उतापट्टि सिक्किममा नै, त्यति बेला सिक्किम भन्दैन थियो, सुखिम भनेर भनिन्थ्यो। उतापट्टि सिक्किममा चाहिँ, सुखिममा चाहिँ लेप्चाहरू मात्र थिएन, तर त्यहाँनिर चोङहरू थिए। त्यसै कारण सुखिमवासीहरू चाहिँ ओरिजिनल चाहिँ रोङ र चोङको हो भनेर भनिन्छ। तर भुटिया राजाले चाहिँ लेप्चा राजासित मात्र मिलेर यो कुरो गर्दाखेरि पछिबाट चोङहरूसित दुश्मनी भएको कुराहरू हामी देख्छौँ। तर यहाँनिर मैले यो उदाहरण ल्याउन खोजेको चाहिँ के भन्दाखेरि यो चाहिँ रगतको भाइचाराको सन्धि थियो अनि यसलाई करार भनेर भनिन्थ्यो। तर यदि त्यो करारमा कसैले टुटायो, त्यो करारलाई भत्कायो भने त्यसको कन्सेक्वेन्स, त्यसको नतिजा चाहिँ लडाइँ हुने सम्बन्ध थियो। मतलब त्यहाँनिर खुन खराबा, त्यहाँनिर मारपिटको कुराहरू थिए। रोमीको 5 अध्यायको 8मा यसरी लेखेको छ, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो, हामी पापी हुँदा हुँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। अनि 9 पदमा, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। बुझ्नुभयो तपाईँले? यहाँनिर भनेको छ, ख्रिस्टको रगतद्वारा हामी जति पनि यीशु ख्रिस्टलाई विश्वास गर्नेहरू छौँ, उहाँको रगतद्वारा हामी धर्मी ठहरिएका हुनाले झन् बढ्ता गरी हामी यीशु ख्रिस्ट अनि उहाँको रगतद्वारा परमेश्वरको क्रोधबाट, आउनेवाला क्रोधबाट बचाइनेछौँ। यानि कि करार, यानि कि रगतको करारबाट चाहिँ परमेश्वरको आउनेवाला क्रोधबाट तपाईँ र म हामी बचाइनेछौँ। उहाँको रगतबाट हामी।
गर्नुपर्छ। परमेश्वरको वशमा हामीले समर्पण गर्नुपर्छ। अनि हामीहरूका शरीरका जति पनि यी अङ्गहरू छन्, यो अङ्गहरू चाहिँ धार्मिकताका हतियारहरूको रूपमा परमेश्वरकोमा सुम्पिनु पर्छ। रगतले तपाईँ र मलाई, हामीलाई पापको दासत्वबाट परमेश्वरको दास बनाउनु भएको छ। अनि रोमी 6 अध्यायको 16 पदमा यसरी भन्छ, मृत्युको निम्ति पापको दास जसको आज्ञा पालन हामी गर्छौँ, त्यसरी नै धार्मिकताको निम्ति आज्ञा पालनको दास बनाऊ। पावलले यहाँनिर घरिघरि दासको कुरा गरेको हामी पाउँछौँ। दास भन्ने बित्तिकै अहिलेको दास हामी नसम्झौँ। दास भन्ने बित्तिकै let us go to the time of Apostle Paul. प्रेरित पावलको समयमा हामी गएर दास के हो हामी बुझौँ। त्यो समय रोमको राज्य थियो। रोमको राज्यमा रोमीहरूले धेरै मानिसहरूलाई बन्धनमा ल्याएर दासहरू बनाउँदथे, दासहरू किन्दथे, दासहरूलाई एउटा स्टेज जस्तो बनाएर त्यहाँनिर राख्दथ्यो। त्यो मान्छेको मोल, त्यो मान्छेलाई कति तिर्न सक्छ दास बनाउनको निम्ति त्यहाँनिर चुनौती दिँदथ्यो। अनि त्यहाँनिर धनी मानिसहरूले म यो मान्छेलाई दास बनाउँछु भनेपछि रोमको त्यो दासत्वबाट त्यो मान्छेलाई छुटकारा दिएर त्यो मान्छे जसलाई दास बनाउन चाहन्छ उसलाई जिम्मा दिन्थ्यो। अनि त्यो मान्छेले त्यो दासलाई लगेर उसको लागि मेरो खुट्टा मालिस गर, मालिस गर्नु पर्थ्यो। मेरो हात मालिस गर, हात मालिस गर्नु पर्थ्यो। मेरो जुत्ता धोइदे, खुट्टा धोइदे, खाना पका, घर सफा गर, यो गर, जे जे भन्नु पर्थ्यो त्यो उसले गर्नु पर्थ्यो, कारण ऊ दास थियो। त्यसै कारण पापको दास हुनको निम्ति पापले तपाईँ र मलाई जुन जुन कुरा गर्न लाउँछ त्यही त्यही कुरा हामीले गऱ्यौँ, त्यही त्यही कुरा हामीले गर्दै आयौँ। पावलले यहाँनिर भन्छ, हाम्रो सारा अङ्गहरूलाई परमेश्वरको हात हतियार बन्नको निम्ति सुम्पिदियौँ। हाम्रो अङ्गहरू के के हुन् भन्दाखेरि हाम्रो अङ्ग बाहिर देख्ने अङ्गहरू तपाईँले देख्नुहुन्छ, आँखा, नाक, मुख, हात, खुट्टा, बाहिर देखिने अङ्गहरू। यो सबै अङ्गहरू बाहिर होस् चाहे भित्र होस्, सबै अङ्गहरूलाई परमेश्वरको हात हतियार बनाएर दासको रूपमा हामी सुम्पिदियौँ। रोमीको 5 अध्याय 6 अध्याय हामी हेर्छौँ भने यो सबै अङ्गहरूलाई हामी दासको रूपमा सुम्पिदियौँ परमेश्वरमा। किनभने अहिलेसम्म तपाईँ र मेरो आँखाले अभिलाषाहरूलाई हेरेर, संसारका मजाका कुराहरू हेरेर, आँखाले हृदयभित्र ल्याएर व्यभिचारहरू हामी गर्ने गर्छौँ। आँखाबाट हेरेर मनभित्र प्राणभित्र ल्याएर त्यसले परमेश्वरलाई दुखी पुर्याउने कामहरू गर्छौँ। यसै कारण पावलले भन्छ, रगतको वाचाको खातिर, जुन रगतले तपाईँ र मलाई धर्मी ठहरायो, जुन रगतले तपाईँ र मलाई परमेश्वरको धार्मिकताको दास बनायो, त्यो रगतको खातिर आजदेखि उता तपाईँ र म परमेश्वरको आगमनलाई हेरेर, परमेश्वरको राज्यलाई हेरेर जहाँनिर मण्डलीलाई खोज्नको निम्ति येशू ख्रीष्ट आकाशमा देखा पर्नुहुन्छ, त्यो आगमनलाई हेरेर तपाईँ र म हाम्रो जिउने तरिका, तपाईँ र मेरो जीवन शैली, तपाईँ र मेरो हरेक अङ्गहरूलाई परमेश्वरको हात हतियारको रूपमा हामी सुम्पिदिउँ। आज यो मुख तपाईँले हेर्नुहुन्छ भने यो मुख परमेश्वरले हामीलाई बोल्नको निम्ति बनाइदिनु भयो, तर जताभावी बोल्नको निम्ति होइन, छाडा छाडा बोल्नको निम्ति होइन। यो मुख परमेश्वरले खाना खानको निम्ति बोलाइदिनु भयो, रक्सी पिउनको निम्ति होइन, खैनी खानको निम्ति होइन, सिगरेट पिउनको निम्ति होइन। तपाईँले लुकेर सिगरेट पिउनुहुन्छ होला, तपाईँले लुकेर खैनी खानुहुन्छ होला, तपाईँले लुकेर के अरे त्यो हनान्टी छोराको नाम के? बब्लु। बब्लु भन्नु त त्यो बब्लु याद आउँछ। तपाईँले लुकेर बब्लु खाला, तपाईँले लुकेर तमन्ना खाला, तर परमेश्वरको अगाडि त्यो मुख चाहिँ त्यो अशुद्ध खानपिनको लागि बनाएको होइन। तपाईँको आँखा राम्रो राम्रो लुगा फाटाहरू हेरेर लाउनुहोस्, किन्नुहोस्, दामी दामी जुत्ताहरू किनेर लाउनुहोस्, तपाईँको आँखाले राम्रो राम्रो फुलहरू किन्नुहोस्, तर त्यही आँखाले पापका कुराहरू हेरेर हृदयभित्र त्यो पापका कुराहरू ल्याएर पापको दास हामी नबनाऊ। धेरै अङ्गहरू छ, मैले उदाहरण दिएको, अब टाइम जान्छ फेरि बेसी गरिरह्यो भने है। त्यसै कारण अब तपाईँ र मलाई चुनौती छ, हामी कसको दास बन्ने। पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 25 मा प्रभुले भन्नुभयो, विशेष 24 पदमा, र धन्यवाद दिएर त्यसलाई, यानि कि त्यस रोटीलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो। हिब्रू 9 अध्यायको 20 मा यो शरीरको विषयमा हिब्रूको पत्र लेख्ने लेखकले यसरी लेख्दछ, एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रो निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। महापवित्र स्थानभित्र जानु सबै परमेश्वरलाई विश्वास गर्ने मानिसहरू भए तापनि, त्यो पुरानो नियममा यहोवालाई विश्वास गर्ने भए तापनि, व्यवस्था पालन गरे तापनि, ती सबै मानिसहरू यहुदीहरू, इस्राएलीहरू महापवित्र स्थानमा जान सक्दैनथे। किन भन्दाखेरि तिनीहरू पवित्र स्थानसम्म मात्र जान पाउँथे, तर महापवित्र स्थानभित्र पस्न पाउँदैन थिए। महापवित्र स्थान र पवित्र स्थानलाई चाहिँ पर्दाले ढाकिएको थियो, पर्दाले छुट्याएका थिए। अनि यहाँनिर यो लेखकले यसरी भन्छ, त्यो पर्दालाई चाहिँ जब ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, रगत बगाउनुभयो, अझै 19 पदमा यसरी व्याख्या गरेका हामी पाउँछौँ, यसकारण भाइहरू हो, यसलाई अङ्ग्रेजीमा नपढेर, अङ्ग्रेजीमा त ब्रेदरेन यानि कि ब्रदर्स लेखेको छ, यसलाई ग्रिकमा भाइहरू भन्ने बित्तिकै चाहिँ एडल्फोइ भन्ने शब्द छ, यानि कि सिङ्गुलर एडल्फोस ब्रदर, ग्रिकमा प्लुरल एडल्फोइ यानि कि दाजुभाइ दिदीबहिनीहरू हो भनेको। एडल्फोइमा सिस्टर्सहरू पनि आए अरे, आमाहरू पनि आए अरे, दिदीबहिनीहरू पनि आए अरे, स्त्रीहरू आए अरे। अनि यहाँनिर लेख भन्न खोजेको दिदीबहिनीहरू, स्त्रीहरू, पुरुषहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले 20 पदमा भन्छ, एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रो निम्ति खोल्नुभयो। अब जति बेला पनि हामी चाहन्छौँ, तपाईँ र म, हाम्रोमा त्यो एक्सेस छ महापवित्र स्थानभित्र पस्ने।
आमेन।
जति बेला पनि हामी महापवित्र स्थानभित्र हामी पस्न सक्छौँ। तपाईँ र म यहाँनिर संसारमा छौँ। जसरी येशू ख्रीष्टले भन्नुभयो, पावलले, येशू ख्रीष्टले भन्छ, पावलले यो प्रकाश गर्दछ, तिमीहरू ख्रीष्टसितै बिउतेको कारणले गर्दा तिमीहरू चाहिँ ख्रीष्टसँग माथिका कुराहरूमा ध्यान लगाएर ख्रीष्टसँग नै माथिका कुराहरूमा तिमीले रास गरेका छौ। अब तपाईँलाई यो कुरा कसरी बताउनु? हामी संसारमा छौँ, तर महापवित्र स्थान जहाँनिर परमेश्वर बस्नुहुन्छ, त्यहाँ पनि हामी बसालिएका छौँ। तपाईँलाई मैले लान सक्दिनँ महापवित्र स्थानमा। मैले जति नै गीत गाए, जति नै किबोर्ड बजाए, जति नै गिटार, बास गिटार, ड्रम बजाए पनि म तपाईँलाई महापवित्र स्थानभित्र लान सक्दिनँ। जति महापवित्र स्थानभित्र लान्छ भने वाचाको रगतले तपाईँ र मलाई महापवित्र स्थानभित्र हाल्दछ। यो पुरानो नियममा महापवित्र स्थानभित्र पस्दा महापुजारी वर्षमा एक खेप मात्र पस्न पाउँथ्यो। त्यो पनि पशु बलि गरेर, रगत बगाएर, त्यो पनि एक्लै। अनि उसको खुट्टामा साङ्लाहरू बाँधिन्थ्यो, अनि ऊ भित्र पस्थ्यो। अनि त्यहाँनिर चाहिँ सुनसान वातावरण हुन्थ्यो। त्यहाँनिर त्यो महापुजारीले कुनै मानिसलाई देख्दैनथ्यो, त्यहाँ कुनै मानिस बोलेको आवाज सुनिँदैन थियो, त्यहाँनिर अन्धकार थियो, त्यहाँनिर ज्योति थिएन वास्तवमा। तर त्यहाँनिर जब महापुजारी स्वात्तै पस्छ, परमेश्वरको महिमाले त्यो महापवित्र स्थान उज्यालो भएर आउँदथ्यो। अनि महापवित्र स्थानमा महापुजारी परमेश्वरसित बातचित गर्दथ्यो। यदि त्यो महापुजारीले त्यो पवित्र स्थानमा जाँदा यदि उसले पाप गरेको छ भने ऊ त्यहीँनिरै मर्दथ्यो। त्यसै कारण उसको खुट्टामा साङ्लाहरू बाँधिएका थिए। अनि बाहिरबाट मानिसहरू त्यो भित्र नपसिकन बाहिरबाट त्यो महापवित्र स्थानबाट त्यो लासलाई बाहिर निकालिन्दथ्यो। महापवित्र स्थान जहाँनिर परमेश्वरसित एक्सेस छ, जहाँनिर तपाईँ र म जान सक्छौँ नि उहाँको रगतद्वारा। के विश्वास गर्नुहुन्छ उहाँको रगतलाई? तपाईँ आज अहिले पनि त्यो महापवित्र स्थानभित्र तपाईँ पस्न सक्नुहुन्छ उहाँको रगतद्वारा। कारण अघि नै त्यो ख्रीष्टले रगत बगाइसकेका छन्, त्यो कृपा आसनमा ख्रीष्टको रगत त्यहाँनिर पुगिसकेका छन्। त्यो बाछाको रगतद्वारा तपाईँ र म महापवित्र स्थानभित्र पस्ने मौका पाएका छौँ। यशैयाले जब दर्शन देख्दै गर्दाखेरि यो प्रचार गर्दा मलाई यशैयाको याद आयो, एउटा कोरसको याद आयो, जुन चाहिँ हामी बाइबल कलेजमा गीत गाउने गर्थ्यौँ। Take me into the holy of holies. Take me in by the blood of the Lamb. Take me into the holy of holies. Take the coal, touch my lips, here I am. Take the coal, touch my lips, here I am. अब कतिले बुझ्नु भएन यो। त्यसैले कोही बेला म यहाँ उपासको प्रार्थनाहरूतिर अङ्ग्रेजीमा गएर त्यसलाई जबरजस्ती नेपालीमा अनुवाद गरेर म गाउँछु। त कसैलाई हँसाउनुको निम्ति होइन, कसैले मलाई क्रिटिसाइज गरोस् भनेर होइन। मेरो एउटै लक्ष्य छ कि नबुझ्नेले यो अङ्ग्रेजीमा म जुन गाउँदैछु त्यो चाहिँ नबुझ्नेले नेपाली भाषामा पनि बुझोस् र आशिषित होस् भनेर त्यो लक्ष्य राखेर मैले गाएको मात्र। मिलोस् कि नमिलोस् मलाई खाँचो छैन, ट्युन मिलोस् कि नमिलोस्, शब्द मिलोस् कि नमिलोस् मलाई खाँचो छैन। मलाई एउटै खाँचो छ, बुझ्नुपर्छ हरेकले। अब यो यशैया, यो भजन त्यो यशैयाले गाएको होइन, यो कुनै भजन गायकले रचेको। अब यसलाई नेपालीबाट गाउनु हो भने, मलाई महापवित्र स्थानमा लानुहोस्, थुमाको रगतद्वारा मलाई लानुहोस्, झुप्रोले मलाई मेरो ओठ छुनुहोस्, म यहाँ छु। मिलेन है, तर तपाईँले बुझ्नु भएन। तपाईँको त्यो बल्दै गरेको त्यो थुप्रो भन्ने छ नेपालीमा के भयो, त्यो बल्दै गरेको कोइलाले चाहिँ, कोइलाको थुप्रो बल्दै गरेको त्यो कोइलाले मेरो ओठलाई छुनुहोस् र मलाई शुद्ध पार्नुहोस्, कारण म अशुद्ध ओठहरू, अशुद्ध ओठहरूसित म, अशुद्ध बोल्नेहरूसित म बस्दछु। हामी संसारमा छौँ प्रियहरू, हामी अशुद्ध मानिसहरूसित बसेका छौँ, हामी पापी मानिसहरूसित बसेका छौँ। संसार चाहिँ अन्धकारले भरेको छ। त्यसै कारण तपाईँ र मेरो एउटै लक्ष्य छ, हामी महापवित्र स्थानमा येशू ख्रीष्टको रगतद्वारा हामी जाने पुजारीहरू हौँ। अब यसै कारण 19-20 हामीले पढ्यौँ पहिलो कोरिन्थीको पत्रबाट। अनि यहाँनिर तपाईँलाई म अझै पढ्दै लानेछु। 23देखि म तल फेरि प्रभु भोजको कुरा स्मरण गराउँदै म तपाईँहरूलाई भनिरहेको छु। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूका हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो।
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याउ खाऊ, यो मेरो शरीर हो, यो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा गर। त्यो पर्दा यानि कि त्यो शरीर चाहिँ हाम्रो निम्ति अब तोडिएको छ। अब त्यो महापवित्र स्थानमा जानको निम्ति त्यहाँ कुनै बाधा छैन, त्यहाँ कुनै पर्दा छैन। उहाँको शरीर तोडिएको छ। यो रोटी जब हामी खान्छौँ भाँचेर, यसले देखाउँछ अब चाहिँ महापवित्र स्थानमा उहाँको रगतद्वारा हामी सबै जान सक्छौँ। आमेन।
आमेन।
अब उहिले उहिले चाहिँ महापवित्र स्थान चाहिँ पुलपिटलाई भन्थ्यो, पुलपिटलाई भन्थ्यो। यो पुलपिटमा आउनुभन्दा यसरी जुत्ता लगाएर आउनु पाउँदैन थियो, जुत्ता खोल्नु पर्थ्यो। कतिको मण्डलीहरूमा चाहिँ पवित्र स्थान यसलाई भनिन्छ अनि महापवित्र स्थान पुलपिटलाई भनिन्छ। अनि उनीहरूको चर्चभित्र पस्दा जुत्ता लगाएर पस्नु पाउँदैन, जुत्ता लगाएर पस्नु यो पवित्र ठाउँ हो, पस्नु पाउनुहुन्न भन्नुहुन्छ, जुत्ता बाहिरै पोलेर आउनुहोस् भन्छ। महापवित्र स्थान चाहिँ यो हो भनेर त्यो नक्सा दिएको थियो उनीहरूले। त्यस कारण यो पुलपिटमा जोही कोहीलाई पस्नु दिँदैन थियो। अब ख्रीष्टको रगतले ख्रीष्टको शरीर यानि कि पर्दा हटेपछि चाहिँ न पुलपिट, न पवित्र भवन, न महापवित्र भवन, यहाँ केही पनि छैन। यहाँनिर एउटै कुरा छ, महापवित्र स्थान जो चाहिँ परमेश्वरको स्थान, जहाँनिर तपाईँ र म उहाँको रगतद्वारा पस्न पाउँछौँ। उहाँको रगतले त्यो पर्दा फाट्यो, त्यो पर्दा हटियो, त्यो शरीर टुक्रियो। अनि यसै कारण त्यो रोटी खाँदै गर्दा हामी सम्झौँ, मलाई महापवित्र स्थानमा जाने योग्यको तपाईँले मलाई बनाउनु भयो। मलाई त्यो महापवित्र स्थानभित्र पस्ने योग्यको तपाईँ येशूले बनाउनु भयो। आमेन।
आमेन।
कि अझ तपाईँलाई घमण्ड छ, म जतिको राम्रो कोही पनि छैन, म जतिको विश्वासी कोही पनि छैन, म जतिको सत्य कोही पनि छैन, म जतिको सिन्सियर कोही पनि छैन। यसो भनेको हामीले कम्पेयर गरेको अरूसित, म चाहिँ यसको ठिक छु, ऊ चाहिँ छैन, तपाईँ चाहिँ छैन। तर उहाँको रगतले हामीलाई यस्तो अनुग्रह दिनुभयो, म जस्तो भत्केको पापी, म जस्तो घिनलाग्दो पापीलाई उहाँको रगतले मेरो पापलाई धुएर पवित्र र धर्मी बनाएर महापवित्र स्थानभित्र जाने योग्यको मलाई उहाँले बनाउनु भयो। कसले बनाउनु भयो? येशू र येशूको रगतले। आमेन। अब यहाँनिर हामी हेर्दै जाँदाखेरि यहाँनिर हेर्छौँ, त्यहाँदेखि 25 पददेखि म पढ्छु। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा गर्ने गर। अनि 26 पदले यसरी भन्छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। जब यो रोटी र दाखरस तपाईँ खानुहुन्छ नि, प्रभुको मृत्युको सम्झना गर्दै खानुहुन्छ, अनि यो जुन कुरो मैले अहिले तपाईँलाई सिकाउँदैछु त्यो कुराहरू याद गरेर तपाईँ खानुहुन्छ नि, त्यति बेला तपाईँ र मैले एउटा काम गर्छौँ, उहाँको मृत्युको प्रचार हामी गर्छौँ। कहाँबाट? माइक्रोफोन समातेर माइक टाइसन भएर यो पुलपिटबाट होइन। तपाईँ र मेरो छिमेकी जसलाई मृत्युको कुराहरू थाहा छैन, येशू ख्रीष्ट किन मर्नुभयो त्यो थाहा छैन, उनीहरूलाई उहाँको मृत्युको प्रचार हामी गर्छौँ। आमेन। यहाँ त हामी शिक्षा पो सिकाउँछौँ तपाईँहरूलाई, यहाँ जो जो उठ्छ तपाईँहरूलाई शिक्षा सिकाउँछ, प्रेरितहरूले सिकाएका कुराहरू सिकाउँछ, तर सुसमाचार प्रचार, उहाँको मृत्युको प्रचार चाहिँ हामी अरूहरूलाई गर्छौँ। र त्यसले गर्दा यो पनि हामी याद राखौँ। अनि यहाँनिर लेखेको छ 26देखि तल, ए सरी 26 मैले पढेँ, 27 पद, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस्, त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्, किनभने जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। त्यहाँसम्म म पढ्दछु। यहाँनिर तपाईँले देख्नुहुँदैछ, यहाँनिर यो वाचाको रगतको करारलाई चाहिँ यदि हामीले टुक्रायौँ भने, यो वाचालाई हामीले टुक्रायौँ भने यसको नतिजा चाहिँ तपाईँ र म दोषी ठहरिनेछौँ। पहिलो कोरिन्थीको पत्र 11 अध्यायको 27 पद जो अघि मैले पढिदिइहालेँ, त्यो पढ्दै गर्दाखेरि हिब्रूको 10 अध्यायको 26 पद म यसरी पढ्दछु, किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामीले इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूका निम्ति कुनै बलिदान बाँकी रहँदैन। 27 पदले भन्छ, तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र उसको निम्ति बाँकी रहन्छ। अनि 28 पदले भन्छ, जसले मोशाको व्यवस्थालाई तुच्छ ठान्थ्यो, दुई वा तीनजना साक्षीको वचनको आधारमा बिना दया मर्थ्यो भने, 29 पदमा भन्छ, तिमीहरूले विचार गर, यसले चाहिँ हामीलाई भन्दैछ, अब हामी नयाँ नियमका विश्वासीहरूलाई भन्दैछ, तिमीहरूले विचार गर, त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिनेछ जसले परमेश्वरको पुत्रलाई पाउमुनि कुल्चेको छ, यानि कि आफ्नो खुट्टाले कुल्चेको छ, जसको अर्थ वाचाको रगतलाई कुल्चेको छ भनेर त्यहाँनिर भनेको छ। 29 पदमा यसरी वर्णन गरेको छ, वाचाको रगतलाई कुल्चेको छ, यानि कि तोडेको छ, जसद्वारा ऊ पवित्र पारिएको थियो, अपवित्र ठानेको छ र अनुग्रहको आत्मालाई अपमान गरेको छ। अनि 21 पदले भन्छ, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। अनि 38 पद तल गयो भने त्यहाँनिर भन्छ, अब धर्मीजन विश्वासद्वारा जिउनेछ, तर कोही विश्वासबाट पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन। यो चाहिँ हामी विश्वासीहरूलाई भनेको। यदि तपाईँले वाचाको करारलाई, त्यो रगतको वाचाको करारलाई यदि तपाईँ र मैले भङ्ग गरिदियौँ, पापको कारणले गर्दा त्यसलाई हामीले तोडिदियौँ भने मोशाको व्यवस्था अनुसार 2 या 3 साक्षी राखेर त्यो व्यक्तिले मृत्युदण्ड पाउँथ्यो भने नयाँ नियममा भन्दैछ, अघि मैले जुन पद पढेँ त्योभन्दा डरलाग्दो तपाईँ र मेरो अवस्था, जसरी ती परमेश्वरलाई विश्वास नगर्नेहरू, परमेश्वरका विरोधीहरू त्यो भस्म गर्ने आगोले तिनीहरू सधैँभरि इटर्नल नाश, त्यो रोदन डाकुन किटाइमा परिबस्छ। तिमी पनि यदि विश्वासबाट तिमी ब्याक भयो, विश्वासलाई त्यागेर तिमी पछि हट्यौ भने तिम्रो अवस्था पनि त्यस्तै दयनीय हुनछ भनेको। यसै कारण प्रभुले भन्नुभयो, यदि कोही मेरो पछि मलाई पछ्याउन खोज्छ भने, यदि कोही मेरो चेला हुन चाहन्छ भने आफ्नो हात हलोमा राखेर पछिल्तिर नहेर। तपाईँलाई थाहा छ हलो चाहिँ किन किसानहरूले के गर्छ हलो? अब हामी त बस्तीमा हुर्केको, तपाईँहरूको हलो अहिलेको नानीहरूलाई हलो, गोरुले हलो जोत्ने कुरा त कहाँ सपना कहानी जस्तो हुन्छ है। म चाहिँ बदमास थिएँ सानोमा, जब हलो जोतिन्थ्यो साक्यौँमा जान्थेँ, त्यहाँ बढीहरूको त्यहाँनिर हलो जोत्थ्यो। अनि त्यति बेला चाहिँ त्यहाँनिर एउटा काम गर्ने हुन्थ्यो, मतलब किसान नै हुन्थ्यो। उसले चाहिँ त्यो हलो जब दुईवटा गोरुको हल त्यहाँ हुन्थ्यो, अनि यस्तो काठले तिनीहरूलाई पक्रेको हुन्थ्यो जुवाले, त्यहाँदेखि चट्ट आएर एउटा तीखो यस्तो चट्टै गएको हुन्थ्यो, त्यो जमिनभित्र हुन्थ्यो। अनि त्यो जमिनमा त्यो खुट्टाले यसो गरेर त्यो माथि टेक्थ्यो, अनि गोरुले सर तान्दै तान्दै लान्थ्यो। तर त्यो मान्छेले कहिले पनि पछि हेर्दै यसरी बाई बाई टाटा भन्ने चाहिँ गर्दैन, कारण त्यहाँ मिस भयो भने गयो, फेरि त्यो हलोमा मिस भयो भने चाहिँ गयो, उसको खुट्टातिर गयो काम। अनि त्यो हलोमाथि चढ्नु चाहिँ मलाई मजा लाग्थ्यो। त्यो हलोमाथि चढ्थेँ अनि गोरुले सर तान्थ्यो। तर मेरो एउटै कुरा हुन्थ्यो, मैले प्रायः किसानहरूलाई देख्छु, हलोमाथि हात राखेर चाहिँ पछाडि फर्केर हेरिरह्यो भने चाहिँ हलो चाहिँ जोतिँदैन। हलो जोत्नु भने हात हलोमा राखेर त्यसलाई गाडेर फोर्सले, त्यो त गोरुले तान्दैछ, तर त्यसलाई त जमिनमा यसरी फोर्सले प्रेसर लगाएर जमिनलाई घोचेर अगाडि हेरेर बढ्नु पर्यो। प्रभुको चेला हुनु त्यस्तै हो। त्यसै कारण हामी एकपल्ट प्रभुलाई हेरेर हामी हिँड्यौँ भने नि येशूलाई हेरेरै हिँडिरहनुपर्छ, येशूलाई पछ्याइ नै रहनुपर्छ। हामी विश्वासबाट पतित भएर हामी नजाउँ। शैतानले विश्वासबाट पतित गराउनको निम्ति पहिला एउटा विश्वासीलाई डर, डिप्रेसन, एङ्जाइटी ल्याइदिन्छ। त्यो विश्वासीलाई डर लाग्छ, प्रभुको उपस्थितिभित्र बस्नुलाई डर लाग्छ, अनि ऊ उपस्थितिमा जाँदैन, प्रार्थना सङ्गतिमा ऊ जाँदैन, उसलाई डर लाग्छ। शैतानको यो एउटा ट्याक्टिक्स मात्र हो वास्तवमा प्रभुदेखि टाढो बनाउनु। त्यसै कारण फिलिप्पीको पत्र 2 अध्यायको 12 देखि 13 मा यसरी हामी पाउँछौँ, म तपाईँलाई पढिदिन्छु है। फिलिप्पीको 2 अध्यायको 12 अनि 13। यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन् बढ्ता गरी डराउँदै र काम्दै आआफ्नो मुक्तिको काम पुरा गर। पावलले भन्छ मुक्तिको काम गर्नुको लागि चाहिँ डराउँदै र काम्दै मुक्तिको काम पुरा गर भनेको छ। अब मुक्तिको काम भनेको चाहिँ के हो? असल कर्म गरेर, धर्म कर्म गरेर होइन, यो भनेको होइन पावलले। पावलले भन्न खोजेको चाहिँ त्यो काम जसले तपाईँ र मलाई परमेश्वरको आज्ञा पालन गर्न लाउँदछ, ओबिडियन्ट हुन लाउँदछ, आज्ञाकारी बनाउँदछ, त्यो काममा तिमीहरू मुक्तिको काम पुरा गर्दैछौ। ओबिडियन्ट, आज्ञाकारी हुँदै तिमीहरू पुरा गर्दैछौ। जसरी पावलले भन्छ मण्डलीलाई, कलस्सीको मण्डलीलाई, म तिमीहरूको साथमा हुँदा, म तिमीहरूलाई, मेरो उपस्थिति तिमीहरूसित हुँदा, मेरो उपस्थितिले गर्दा तिमीहरूले आज्ञाकारी भएर काम गर्यौ नि, एकदमै आज्ञाकारी भएर काम गर्यौ। त्यसरी नै म नहुँदा पनि, मेरो अनुपस्थितिमा पनि तिमीहरू आज्ञाकारी भएर मुक्तिको काम गर्दैछौ। धेरै जसो चाहिँ परमेश्वरले खटाएको लिडरसिपको उपस्थितिमा मात्र डरले काम गर्छ, तर परमेश्वरले खटाएको लिडरसिप त्यहाँनिर एब्सेन्ट छ भने धेरै जसो डरले काम गर्छ। यो डर चाहिँ काम्ने काम होइन, यो चाहिँ परमेश्वरलाई आउट अफ रेभरेन्स, परमेश्वरको आदर, परमेश्वरलाई इज्जत दिएर गर्ने काम। मान्छेको डरले होइन, तर परमेश्वरलाई आदर सत्कार, परमेश्वरलाई इज्जत दिएर गर्ने मुक्तिको काम हो, आज्ञाकारी हुने कुरा हो। त्यसै कारण यहाँनिर पावलले यसलाई अलगै नलैजाउँ, 13 पदलाई पढौँ। किनकि तिमीहरूभित्र आफ्नो शुभ इच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। हाम्रो मनलाई, हाम्रो इच्छालाई, हाम्रो असल इच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा यहाँनिर पावलले यसरी गर्दछ। त्यसै कारण हामी टेढा र भ्रष्ट पुस्ताका बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू बनेर हामी वाचाको रगतलाई नटुक्राइकन सधैँ त्यो सम्झिँदै हिँड्ने, उहाँको मृत्युको सम्झना गर्दै हिँड्ने व्यक्तिहरू बनाऊ। त्यसैले एपोस्टलिक डक्ट्रिन अनुसार प्रेरितहरूको एपोस्टलिक फेलोसिपमा यो प्रभु भोज चाहिँ महिनामा एक खेप हुँदैन थियो, 6 महिनामा एक खेप हुँदैन थियो, एक वर्षमा एक खेप हुँदैन थियो। त्यो चाहिँ रिलिजियन कुराले सिकाइदियो। 300 एडी, 356 एडीदेखि उता यो प्रभु भोजलाई चाहिँ एउटा धर्मको कुरा बनाइदियो। तर प्रेरितहरूको मण्डलीमा चाहिँ प्रभु भोज खाने कुरा चाहिँ यो चाहिँ प्रत्येक राति जुन जुन घर घरमा सेवा हुन्थ्यो, प्रत्येक रात रातमा सेवा हुन्थ्यो। कारण दिनभरि आफ्नो आफ्नो काम गर्न पर्थ्यो। कोही किसान थिए, कोही मिस्त्री काम गर्थे, कोही राज काम गर्थ्यो, कोही खेतमा काम गर्थ्यो, कोही के के काम गर्न जान्थ्यो, कोही व्यवसाय गर्थ्यो, दिनभरि भ्याउँदैनथे। अनि प्रेरितहरूले तिनीहरूको लागि सङ्गतिको निम्ति बनाइदिए। तिनीहरू सबैजना मन्दिरमा भेला हुन्थ्यो अनि त्यो मन्दिरबाट फेरि घर घरमा गएर सङ्गति गर्दथे। अनि जब घर घरमा सङ्गति गर्थे, त्यहाँनिर रोटी भँचाइ हुन्थ्यो। अनि त्यो रोटी भँचाइमा वाचाको रगतलाई तिनीहरूले सम्झिने गर्थे। अनि त्यो वाचाको रगतलाई जब सम्झिने गर्थे, तिनीहरूले पातदेखि हात धुँदथे। प्रेरितहरूकै समयमा हननिया र सफिराले आफ्नो जमिन बेच्यो। पत्रुसको अगाडि, प्रेरितहरूको सामने त्यो जमिन बेचेको पैसा जब ल्याइदियो, पत्रुस पवित्र आत्माद्वारा पत्रुस बोल्न थाल्यो, के हननिया, तिमीले यतिमै जमिन बेचेको हो? हननियाले भन्यो, हजुर, मैले यतिमै बेचेँ। तिमीले मलाई र पवित्र आत्मालाई ढाँट्दैछौ भन्ने बित्तिकै परमेश्वरको त्यहाँनिर डन्डा तिनीहरू मर्नु पर्यो लोभले। अनि पछि स्वास्नी कुद्याए, अनि स्वास्नीलाई त्यही कुरो सोध्छ, यति नै बेचेको? यतिमै बेचेको। अनि स्वास्नी पनि मऱ्यो। त्यहाँनिर दुईवटा लास एकै दिनमा उठ्न पर्यो। त्यो वाचाको रगतलाई तिनीहरूले यसरी टुक्राइदिए। त्यो पैसा प्रेरितहरूलाई दिएको के को लागि भन्नुहोस् त? कारण सबैजना त यरुसलेममा प्रेरितहरूको सङ्गतिमा लागिबस्ने, तिनीहरू डल्लै यरुसलेममा भेला हुन्थे। अनि प्रेरितहरू गरिब थिए, धनी थिएन कोही पनि। अनि त्यो आउने विश्वासीहरूलाई खानु दिनु पऱ्यो नि, बस्ने ठाउँ दिनु पऱ्यो। त्यसले गर्दा सबै त्यो प्रेरितहरूले एउटा प्रिन्सिपल बनाए, जति पनि तिमीहरू आउँछौ, तिमीहरूको आफ्नो जग्गा जमिन घरहरू सम्पत्तिहरू सबै बेचेर पैसा रुपियाँ यहाँ ल्याइदेऊ, हामी बराबरी बाँड्छौँ भने। यहीँबाट त कम्युनिजमको आइडिया यहीँबाट त निस्केको। तर यो चाहिँ डक्ट्रिन होइन। यो डक्ट्रिन भए त अब तपाईँ हामी सबै सब कुछ बेचेर हामी त यहाँ क्याम्प लाएर यो डल्लै जमिनमै पुग्दैन थियो। तर त्यो चाहिँ प्रिन्सिपल थियो, कसरी बनाउनु पर्ने त्यो समयमा सङ्गति राख्नु। त्यो प्रिन्सिपल हुँदा त तिनीहरूले डरले त्यसरी पैसा ल्याउँथ्यो भने आज तपाईँ र मैले टाइदिङ दिन्छौँ नि प्रियहरू, तपाईँले जति कमाउनु भएको छ त्यतिबाटै दिनुहुन्छ क्या त दशांश। कमाउनु त 30,000 कमाउँछ, 60,000 कमाउँछ, 1 लाख कमाउँछ, तर त्यहाँबाट तपाईँले प्रेरितहरूको सामने तपाईँले वेदीमा 500 रुपियाँ लिफामा हालेर राख्नुहुन्छ। That means you are not faithful to your God. Financially you are not faithful to your God. तपाईँको पैसा रुपियाँमा परमेश्वरसित तपाईँ र म विश्वासयोग्य छैनौँ। सानो कुरा हो, पैसा रुपियाँ सानो कुरा हो, तर यो सानो कुरादेखि नै हरेक कुरामा फेथफुल हुन हामी सिक्नुपर्छ। वाचाको रगतलाई हामी नकुल्छौँ, विश्वासबाट पतित नहौँ, येशू ख्रीष्टलाई हामी त्यागेर नजाउँ, किनभने बल्दै गएको त्यो आगो, भस्म गर्ने आगो, परमेश्वरको विरोधीहरूसँग नयाँ नियमले भन्दैछ, तिमीहरू पनि त्यतैपट्टि जान्छौ। यानि कि एउटा विश्वासीले यदि वाचा, रगतको वाचालाई तोड्छ भने उसले मुक्ति गुमाउँछ भनेको। विश्वास गरेर म एकदम जे गर्दा हुन्छ, म लथालिङ्गै जीवन बिताउँदा हुन्छ भनेर म स्वर्ग गइहाल्छु भनेर चाहिँ हुँदैन। त्यस्तोले चाहिँ मुक्ति पाएको हुँदैन। त्यसै कारण यहाँनिर भन्दैछ, विश्वासको निश्चयतामा भनेको छ हिब्रूको किताबमा। तपाईँले पढ्नुहोस् त, हिब्रू 9 अध्याय डल्लै पढ्नुहोस् त। विश्वासको निश्चयतामा। अब तपाईँ पढ्नुहुन्छ कि हुँदैन, घरमा गएर मै पढिदिन्छु, डल्लै पढिदिन्छु। हिब्रूको 10 अध्यायको 19देखि तल। यसकारण भाइहरू, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएका हुनाले एउटा नयाँ र जीवित बाटोद्वारा, जसलाई उहाँले हाम्रो निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो, अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्नो हृदयहरूमा छिट्काउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा आउँ। आउँ हामी विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने। हामी त जति प्रभुको दिन नजिक आउँदैछ भनेर भन्छौँ नि, त्यति नै हामी घरमै बसिबस्छौँ, टिभी हेरिबस्छौँ सुतेर। आज त आइतबार चर्च नजानु पऱ्यो, अल्छी लाग्यो, जाडो पनि छ आज त, बर्खामा झन् पानी पर्दैछ, छाता पनि छैन, बस बरु शिखर खोलेर सुतिबस्छु बरु। ओ त्यो मासु ल्याएछ भुटा त अलिक महत्त्व महत्त्व, ओ रक्सी त खाइदिउँ त। कहिलेसम्म चल्ने यो बानी, कहिलेसम्म चल्ने होइन? त्यसले गर्दा आगमनलाई हेरेर जति उहाँको आगमनको नजिक नजिक जाँदैछौँ, हिब्रूको लेखकले भन्छ हाम्रो विश्वासको निश्चयतामा आएर विश्वासको दृढतामा स्थिर रहेर हामी एक अर्कालाई हौसला दिँदै असल कामहरू गर्दै भेला हुने ठाउँमा हामी भेला हुन नछोडौँ भनेको, सङ्गति गर्न चाहिँ नछोडौँ भनेको, सङ्गति गर्न चाहिँ अल्छी नगरौँ प्रियहरू हो। आमेन भन्नुहोस् न यसमा। सङ्गति गर्न अल्छी नगरौँ। यदि तपाईँ र म रगतको वाचामा आएको छौँ भने एका दुस्रासित हामी सङ्गति गर्छौँ। रगतको वाचाले परमेश्वरसित हामी सङ्गति गर्छौँ। महापवित्र स्थानभित्र बसेर परमेश्वरलाई हामी आम्ने सामने भेटेर परमेश्वरसित बातचित गरेर एका दुस्रासित पनि आम्ने सामने भेटेर सङ्गति गरेर असल कामहरू गर्दै एकले दुस्रालाई हौसला दिँदै रगतको वाचालाई कायम गरिराख्ने विश्वासीहरू हामी आउँ। आमेन भन्दै हामी प्रभु भोजभित्र हामी पस्नेछौँ। र यो प्रभु भोज।